यो बैठक भेटघाट कार्यक्रमका सभाध्यक्ष, हाम्रो श्रम संस्कृति पार्टीको समानुपातिकका उम्मेद्वार रमिता राई, जिल्लाका संयोजक सहसंयोजक लगायत टिममा उपस्थित सम्पूर्ण महानुभावहरू, कृपया मेरो साथीहरू श्रमदाताहरू एकचोटि अनुशासित भएर यहाँ बस्दिनु भए कति आभार हुने थियो। तपाईँ सम्पूर्ण श्रमदाताज्यूहरू र हाम्रो यो विचारहरूलाई देश विदेशबाट सुनिरहनु भएको छ। तपाईँ देश विदेशमा रहेर हाम्रो विचार सुनिरहनु भएको महानुभावहरू, यहाँहरू सबैलाई भोजपुरे जनताहरूको तर्फबाट, एकजना भुइँ मान्छे धुर्व राईको तर्फबाट र उज्यालो ट्याम्के मयुङ गाउँपालिकाको पूर्व अध्यक्षको तर्फबाट, सिङ्गो श्रम संस्कृति पार्टी केन्द्रको तर्फबाट यहाँहरू सबैलाई शिर झुकाउँदै सम्मान गर्छु, शिर ठडाउँदै नमस्कार गर्छु। जय माटो जय देश भन्दै आफ्नो भनाइहरू अगाडि बढाउँछु। हामी यो बेलामा जेनजी आन्दोलन पछाडि नयाँ पार्टीहरूमा लागिरहेका छौँ। म हिजो नेकपा एमालेमा थिएँ। म नेकपा एमालेबाटै ट्याम्के मयुङको अध्यक्ष पनि भएको थिएँ। जति जति बेला हाम्रो नेताहरूले जिम्मेवारी पाए त्यति त्यति बेला बिचाइहरू धेरै गरेको हुनाले मैले एमाले छोड्न बाध्य भएँ। यो रामप्रसादको भूमिबाट म रामप्रसादको न्यायप्रेमी जनसमुदायहरूको माझमा यी माटोको कसम खाँदै हिजो पनि मैले करप्सन गरिनँ, भोलि पनि गर्ने छैन। यो बाचा यहाँहरूको बिचमा अगाडि बढाउन चाहन्छु। एमालेमा बसेर मैले छोड्दाखेरि धेरै क्वेसनहरू म कहाँ प्रस्तुत भइरहेको थियो। मैले धेरै ठाउँहरूमा उत्तरहरू दिइरहेको थिएँ। किन तपाईँले एमाले छोड्नुहुँदैछ, म एमालेलाई सच्याएर अगाडि बढाउँछु भनेर ओली उत्तरको राजनीति लामो समयमा गरेँ, त्यो सम्भव भएन। फेरि पनि जेनजी विद्रोह भयो, त्यत्रो मान्छेहरूको ज्यान गयो, त्यसको जिम्मा अलिकति पनि लिएन तत्कालीन सरकार, तत्कालीन प्रधानमन्त्रीले। त्यो भएको हुनाले एमालेमा बसिरहनु राम्रो ठानिन। एमाले छोडेपछि के गर्ने? एमाले छोडेपछि कम्तीमा एउटा राष्ट्रभक्त मान्छे जो चाहिँ विश्वभरिको मान्छेहरूले पत्ताइरहेको छ, गिनिज बुकमा पनि आफ्नो नाम लेखिएको मान्छे, जनताको काम गर्ने मान्छे, श्रम संस्कृति पार्टी निर्माण गर्नुभन्दा अगाडि नै आफूले 42 किलोमिटर 96 दिनमा पानी लिएर जनतालाई खुवाउने मान्छे, श्रमदानबाट सम्पूर्ण जनताहरूको श्रमदान र सहयोगबाट त्यो काम भएको थियो। म हेरिरहेको थिएँ। मसँग केमा केमिस्ट्री मिलो? म जब ट्याम्के मयुङको अध्यक्ष थिएँ, मैले पनि उज्यालो घोषणा गर्नका लागि जनताहरूसँग श्रमदान गरेर म अगाडि बढिरहेको थिएँ। 7 करोड बराबरको ट्याम्के मयुङको जनताले श्रमदान गरेर हामीले पूर्ण रूपमा ट्याम्के मयुङ उज्यालो घोषणा गरेको केमिस्ट्री मिलो। म करप्सन नगर्नु, गर्नु हुँदैन, गर्नु दिँदिनँ भन्थे, त्यो पनि हाम्रो मिलो। अब देशलाई माया गर्ने एकजना माटोबाट बिउजेको हर्क साम्पाङ जस्तो विचार भएको मान्छेलाई हामीले साथ दिनुपर्छ भनेर म श्रम संस्कृति पार्टीमा पसेर मैले भानुचोकमा भनेको छु। म हर्क साम्पाङलाई जुरुक्क बोक्न तयार छु। भावी प्रधानमन्त्री हाम्रो हर्क साम्पाङ हो। आज देशभरि हाम्रो लहर चलिरहेको छ। यो कुनै कुनै तागतले रोक्नेवाला छैन। आजको सामाजिक सञ्जालहरूले हामीलाई साथ दिइरहेको छ र नै गाउँ बस्तीदेखि देश विदेशसम्म सम्पूर्ण युवाहरू आज लागिरहेको छ। मान्छेलाई लाग्न सक्छ, युवाहरूले जसको भोट लिस्ट छैन उसले के गर्छ? उसले अभिभावक सम्झाउँछ, उसले अभिभावकलाई मत लाउन सिकाउँछ। हामी ढुक्क छौँ। विदेशमा भएको मान्छेले कसरी भोट हाल्छ? अहिले स्ट्याटस त लेखिरहेको छ, स्ट्याटस मात्रै लेखेको छैन। पुरानो दलको साथीहरूलाई म भन्न चाहन्छु, तपाईँलाई रेमिटेन्स पनि पठाएको छ, करप्सन गर्ने अवसर दिएको थियो हिजो। आज तपाईँलाई तिनै विदेशमा रहेको मान्छेहरूले तपाईँलाई सर्लक्कै अरुण र दुधकोसीमा बगाउनेछ, तपाईँलाई जनताको पसिनाले बगाउनेछ। तपाईँ आज पनि झुट्टो आश्वासन बाँड्दै भोट माग्नु आउँदै हुनुहुन्छ भने विदेशमा बसेको मान्छेहरूले पठाएको रेमिटेन्स त के त करप्सन गर्ने अवसर अब दिने छैन। त्यो भनेको हर्क साम्पाङको पार्टीलाई, श्रम संस्कृति पार्टीलाई भोजपुरमा ध्रुव राईलाई भोट हनाउँदैछ। विदेशमा हाम्रो 80% महानुभावहरू यति बेला हामीलाई हेरिरहनु भएको छ र उहाँहरूले यो सन्देश सम्प्रेषण गरिदिनका लागि पनि अनुरोध गर्न चाहन्छु। तपाईँ हेरिरहनु भएको, विदेशमा हेरिरहनु भएको साथीहरूलाई यो बेलामा तपाईँहरूले आफ्नो घरमा तुरुन्त फोन घुमाउन सुरु गर्नुहोस्। तपाईँको आमा बुवा जान्नुहुन्न भने छिमेकी भाइ साथीलाई भनेर भोट हाल्न लाउनुहोस्, उहाँले जान्नुहुन्छ। हाम्रो साथीहरूलाई प्रशिक्षण गर्नका लागि तपाईँहरू अगाडि बढ्नुहोस्। यहाँ उपस्थित यति युवा भनेको बिउ त धेरै चाहिँदैन, बिउ त धेरै चाहिँदैन। एउटै आलुले हामी कति केजी फलाउँछौँ, मलजल चाहिँ हुनु पर्यो। मलजल भनेको के? मलजल भनेको तपाईँहरूले गएर आजैबाट श्रमदाताहरूले गाउँ बस्तीहरूमा हाम्रो भिडियोहरूलाई देखाउनु पर्यो, हर्क साम्पाङहरूको भिडियोलाई देखाउनु पर्यो, जेनजी आन्दोलनको भिडियोहरूलाई भाइरल बनाउनु पर्यो। त्यो गाउँ बस्तीहरूमा धेरैलाई थाहा छैन। पुरानो दलहरू आज पनि यो गर्छु ऊ गर्छु भन्दै आउँछ भने कोही दलहरू धेरै 30-40 वर्षदेखि एकैजना मान्छे यहाँ ऊ कुदिरहेको हामी देख्छौँ। हामीले आशा नगर्दा हुन्छ ती दलहरूसँग जसलाई बनाउनु भनेको जेनजी आन्दोलनमा फेरि अर्को विद्रोह जन्माउनु हो। हिजो त 72 जनाले मात्रै ज्यान गुमाएको छ। अब यस्ता राक्षसी स्वभाव भएको मानवहरू हामीले सत्तामा पुर्यायौँ भने 72,000 मान्छे मारेर भाग्न पर्ने स्थिति हुन्छ। तर मैले चुनौती दिइरहेको छु, 72,000 मान्छे मऱ्यो भने कुन देशमा जाँदाखेरि बाँच्ने अवस्था हुँदैन। त्यहाँ सबै देशहरूमा नेपाली छ, तपाईँलाई कुनै पनि ठाउँमा चिमोटेर मार्न सक्छ। तर तपाईँ भाग्न चाहनुहुन्छ भने रकेट ठिक्का बनाएर अर्कै ग्रहतिर जानु भने त्यहाँ नेपाली नहुन सक्छ भनेर मैले भनिरहेको छु। अर्को दलको कुरा गर्ने भने सुरुङमा सुरुङका सुरुङ मान्छे अनिकालले एक डालो एक पाती चामल नभएर एक पाती पिठो नभएर बिजोग छ, चप्पल फाटेर बिजोग छ, अमेरिकन डलरसम्म लिएर थुपारेको र नेपाली रुपियाँ त कति हो कति उरुङका उरुङ रहेछ, आगो दनी बलेको हामी सुनिरहेका छौँ। त्यो कुन पार्टी हो भनेर म भन्दिनँ, मैले त भुलेँ, तपाईँहरूले सायद सम्झिनु हुँदै होला। यी दुईटा पार्टीलाई जित्न नदिन नै हामीले हाम्रो उम्मेदवारी खडा गरेको हो। अरू पुरानो पार्टीहरू पनि सबैलाई हामी छलफल नगरौँ, उहाँहरूको किन नाम लिइरहनु, जनताले झलझली देखेकै छन्। अब हामीले उहाँहरूलाई परास्त गर्नका लागि नै आज गाउँहरूमा चाक्ला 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 भोटहरू जनताहरू मुठी पारेर बसिरहनु भएको छ। हरेक गाउँहरूमा जाँदाखेरि तपाईँ आउनुहोस् आउनुहोस्, हामी उम्मेदवारलाई भेट्न चाहन्छौँ भनिरहनु भएको छ। कति मान्छेहरू, कति अरू पुरानो दलमा बसेको नेताहरू पनि तपाईँलाई हाम्रो समर्थन छ, तपाईँलाई हामी गोप्य रूपमा भोट हाल्छौँ, तर अहिले झन्डा चाहिँ छोडिहाल्दैनौँ। धेरै मान्छेहरूको विश्लेषणहरू छ। अब भोजपुरमा त श्रम संस्कृति पार्टीले जितो जितो। तो म हिजो चुहारदेखि छिरेको आमचोक हुँदै हतुवागढी हुँदै रामप्रसादको केही भागहरू हुँदै म हरेक पालिकाहरू पुग्दै म माथि दोभानेको फेदीसम्म पुग्दाखेरि काहीँ पनि, काहीँ पनि आज जनताहरू निराश छैन। यो देश बनाउने एकजना हर्क साम्पाङलाई हामी जसरी भए पनि प्रधानमन्त्री बनाउँछौँ, हामी भोट हाल्छौँ, दुइटै भोट हाल्छौँ भनेर सल्लाह गरिरहनु भयो भेटिरहेको छु। म यो मञ्चबाट आह्वान गर्न चाहन्छु, म भोजपुर क्याम्पसको सोबिउको सभापति भइरहँदा अथवा भोजपुरमा मैले विद्यार्थी राजनीति गरिरहँदा होस् वा एमालेमा राजनीति गरिरहँदा मैले कहिल्यै कहिल्यै कोही मान्छेलाई अन्याय गरेको छैन। तपाईँ कहाँ कहाँबाट हेरिरहनु भएको छ भने तपाईँहरू सबैले यसचोटि ध्रुव राईलाई मौका दिनुहोस्। सबैले भोट लाउनु पाउनु भएको छैन।
प्रतिनिधि सभामा मेरो यो पहिलो उम्मेदवारी हो। यो जेनजीहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईहरूलाई अरू अरू पार्टी भन्दा श्रम संस्कृति पार्टीलाई खुलेर सहयोग गर्नुहोस् र तपाईहरूले नै मात्रै बोकेको मुद्दा श्रम संस्कृति पार्टीले बोक्न सक्छ। किनभने हर्क साम्पाङ त यस्तो मान्छे हो, अरू अरू को को के के गरिरहेको थियो तपाईँले देखिरहनु भएकै छ। तर हर्क साम्पाङ जेनजीहरूको जब दाह संस्कार भइसक्दाखेरि भानु चोकमा टाउको मुडाएर कोरा बसिरहेको देखेको थिए। भावनात्मक हिसाबले पनि भोजपुरे जेनजीहरूले यसचोटि धुर्व राईलाई जिताउनु पर्छ भन्ने म यहाँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। सबै बौद्धिक मान्छेहरू लाग्नुहुनेछ, मजदुर किसान लाग्नुहुनेछ, साराका सारा देश विदेशमा रहेको मान्छेहरू हामी लाग्नेछौँ। अब तपाईहरूलाई भाषण सुन्ने बानी धेरै छैन, केही क्वेसनहरू तपाईहरूको छ भने म अनुरोध गर्न चाहन्छु। पुरानो दल नराम्रै भएको हुनाले आज नयाँ दलमा तपाईहरू यहाँ हाम्रो कुरा सुन्नु उपस्थित भइरहनु भएको छ। तपाईहरूले हामीलाई केही क्वेसनहरू छ भने उठेर पनि सोध्न सक्नुहुनेछ, तपाईहरूले लेखेर पनि दिन सक्नुहुनेछ। तपाईहरूलाई धेरै समय म लिइनँ। अन्तिममा म भन्छु, यो मन जस्तो, यो मन जस्तो त्यो मन भएर नै आज हामी यहाँ छौँ। फेरि भन्छु, यो मन जस्तो त्यो मन भएर नै हामी यहाँ छौँ। यो मन जस्तो त्यो मन भयो भने भोलि हामी सँगै सँगै चुनाव चिन्ह माटोमा भोट माग्दै हिँड्दै गरेको हुनेछौँ। र फागुन 21 गते तपाईँ र म यति बेलातिरै सँगै सँगै चुनाव चिन्ह अञ्जुलीभरिको माटोमा भोट लाउँदै गरेको हुनेछौँ। मेरो भनाइ यहीँ अन्त गर्दछु। जय माटो, जय देश, धन्यवाद।
धन्यवाद। प्रत्यक्ष हाम्रो